अर्को तरिकाले काम गर्ने बाटो भेटेँ र यो मैले चाहिँ अलिकति छुट्टै तरिकाले काम गरेको हो भनेर मैले आफूले आफूलाई के भन्छ
डेफिनेसन गर्नुभयो।
डेफिनेसन गरे हो होइन। 100% त सकिन्न, तर मैले भनेको एउटै काम गर्दाखेरि 100% त रिजल्ट ननिस्किनु सक्छ।
मान्छे एउटा रोमान्टिक हुनु अथवा त्यो केही कुरालाई चाहिँ समय सान्दर्भिक तरिकाले भन्नु अथवा गर्नु पनि एउटा त्यो रोमान्टिक हुनु होला सायद। जस्तो हाम्रो बुवा आमाहरूको केमिस्ट्री हामीलाई त्यत्तिकै मनपर्छ, उहाँहरूले मिलाउनु भएको बनाउनु भएको होइन नि।
अहिलेको पुस्ताहरूले के चिज प्रयोग गरिरहेछ हामीलाई थाहा छैन नि त ज्ञान होइन, कुन टेक्नोलोजी कसरी प्रयोग गरिरहेछन् हामीलाई त्यस्तो ज्ञान छैन। फुटबल हेर्नुलाई टिभी चाहियो भने मसँग त्योभन्दा अगाडि घरमा टिभी थिएन, अनि टिभी चाहियो भने टेलिभिजन बक्स हो, कुन चाहिँ किन्ने
कसरी हेर्नुहुन्छ तपाईँले फर्की फर्की कुदा थार्कीहरू स्टारहरू?
हो नि, त्यो त हो त, त्यो त एकदम खुसीको कुरा हो नि।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
जस्तो कि क्यारेक्टर एनालाइसिस अथवा स्क्रिप्ट एनालाइसिसको एउटा प्रोसेसमा हामी काम गर्न थाल्यौँ। अनि जस्तो हामीले कसरी काम गरिरहेछौँ पशुपति हामी अथवा हामी समकालीन एक्टरहरूले भन्ने कुरालाई चाहिँ त्यहाँ त्यो वर्कसपमा चाहिँ के महसुस भयो भने हामीले गरिरहेको चिज ठिक थियो तर त्यो सतही मात्रै रहेछ। हुन त एक्टरहरूको आफ्नो आफ्नो काम गर्ने प्रोसेस थियो हुन्छ, यो मैले गर्ने प्रोसेस जुन छ त्यही अन्तर्गतको एउटा स्क्रिप्ट एनालाइसिसले चाहिँ त्यो ट्र्याकबाट चाहिँ लगेको थियो। अनि मैले त्यसरी नै ट्राई गर्थेँ। ट्राई गर्दाखेरि चाहिँ के हुन्थेछ भने एकदम सतही, माने कि आउटर कुराहरूलाई मात्रै बाहिर फोकस, मतलब कि एउटा कुनै क्यारेक्टर, एउटा माइला भन्ने क्यारेक्टर छ हाम्रो, माइला भन्ने क्यारेक्टर चाहिँ कस्तो होला त भन्दा उसको जीविकोपार्जन चाहिँ कसरी हुन्छ त भन्दाखेरि गाउँमा सामान्य उसको एउटा सिप छ, मानिलिउँ त्यो चाहिँ बाँसको काम गर्छ, अनि हाम्रो यता एजुकेसन सिस्टमले चाहिँ त्यसलाई हस्तकला भन्दो सायद होइन टाइपकोमा काम गर्ने। अब यो चिजमा हेरिरहँदाखेरि चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ कसरी हेर्थेँ भन्दाखेरि पहिला चाहिँ यो क्यारेक्टर चाहिँ मैले देखेको छु, मेरो गाउँतिर पनि छ, यो यस्तै हुन्छ भन्ने हिसाबले मेरो आफ्नो अनुमानले काम गरिन्थ्यो। तर त्यसो गर्दाखेरि चाहिँ कोही कोही बेला क्यारेक्टरसँगको अलमल भनौँ, त्यसको मनोविज्ञानसँग चाहिँ म्याच नखाने थियो। अनि खाँदैन, नखाइसकेपछि चाहिँ के फिल हुन्थ्यो भने सायद यो चिजमा चाहिँ हामी टिम बिचमा चाहिँ एउटा समन्वय नभएको होला, एकअर्कामा बुझाइ नमिलेको होला, यो यस्तै होला भन्ने जस्तो लाग्थ्यो। तर त्यसरी होइन रहेछ खोज्ने तरिका भन्ने कुरा चाहिँ। जस्तो कि स्क्रिप्टलाई चाहिँ नि हामीले मेन तरिकाले हेऱ्यो भने र क्यारेक्टर डेभलप चाहिँ खास चाहिँ स्क्रिप्टभित्रैबाट तानेर ल्याइयो भने चाहिँ त्यो माइला कस्तो हो छर्लङ्गै देखिँदो रहेछ भन्ने महसुस भएको। अनि ठ्याक्कै यो काम गर्दा चाहिँ माइला भन्ने क्यारेक्टरको डेभलप चाहिँ त्यसरी गर्दाखेरि चाहिँ मलाई के भयो भने हामीले हिँड्ने बाटो चाहिँ करिब करिब त्यसरी नै थियो, तर त्यो बाटो चाहिँ कस्तो भयो भने हामी एकदम फड्को मारेर हिँडिँदो रहेछ, मतलब कि त्यसलाई चाहिँ स्टेप बाई स्टेप चाहिँ नहिँडेको रहेछ भन्ने हेतुले मैले आफूले महसुस गरिसकेपछि चाहिँ यो क्यारेक्टरमा काम गर्दाखेरि चाहिँ मलाई के महसुस भयो भने इजी, एकदमै सहज भयो कि म माइला त हुँदै पनि होइन होइन, तर माइला भएको भए चाहिँ म कसरी बाँच्थेँ त त्यो पलमा भन्ने कुरा कनेक्ट गर्दा चाहिँ एकदम सहज भयो कि मलाई कुनै त्यस्तो भनौँ उसको मनोविज्ञानलाई तयार गर्न चाहिँ हामी उसको आउटर जस्तो कि भनौँ न हामीले चाहिँ के भन्छ फिजिकल अब्जर्भेसनलाई चाहिँ बढी फोकसका साथ हामी काम गर्दछौँ। उसको मनोदशा, मनोगत अथवा साइकोलोजिकल एक्सन क्रिएट गर्नुको लागि चाहिँ। तर त्यो चिजलाई चाहिँ होइन, त्यो चाहिँ खोज्दाखेरि चाहिँ कहाँभित्रबाट, यहीँभित्रबाट खोज्नु पर्दछ भन्ने तरिकाले काम गर्ने मैले जुन एउटा छ्याङ्गै बाटो भेटेँ, त्यो काम गर्दा चाहिँ आनन्द महसुस भएको। त्यो आनन्द महसुस हुँदाखेरि चाहिँ के हुँदो रहेछ भने स्वस्फूर्त आफूलाई नै बडा त्यो आनन्द महसुस हुँदो रहेछ। त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ मैले एक हिसाबले चाहिँ अर्को तरिकाले काम गर्ने बाटो भेटेँ र यो मैले चाहिँ अलिकति छुट्टै तरिकाले काम गरेको हो भनेर मैले आफूले आफूलाई के भन्छ
डेफिनेसन गर्नुभयो।
डेफिनेसन गरे हो होइन। त्यही माथि पनि नवीन दाई, नवीन सुब्बा दाई चाहिँ अब धेरै अध्ययन गर्नुहुने मान्छे हो होइन, धेरै नै अध्ययन गर्नुहुने। अनि संसारभरिको एक्टरको प्रोसेस, संसारभरिको एक्टिङमाथिको प्रोसेस, एक्टिङ टिचरहरूको थ्योरी, एक्टरहरूको थ्योरी अथवा सबै कुरालाई चाहिँ एनालाइसिस गरेर पढेर अनि त्यसलाई चाहिँ कसरी खोज्ने भनेर एकदमै खोजिरहने मान्छे, अनि हामीलाई हाम्रो कमी कमजोरीलाई औँलाइदिइरहने मान्छे पनि हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो ल तिमीहरूले खोजेको कुरा, तिमीहरूले गरेको कुरा कहाँनिर भएको छैन, यो तरिकाले खोज भनेर उहाँले हामीलाई भनिसकेपछि देखेको हिसाबले र उहाँले पनि काम गर्दाखेरि चाहिँ उहाँलाई पनि करिब करिब भनौँ न करिब करिब चाहिँ चित्त बुझाएको अवस्था हो होइन, त्यो करिब करिब भन्नुहोस् चित्त बुझाएको अवस्था हो,
नवीन सुब्बालाई तपाईँ चित्त बुझाउनु भयो भनेपछि पक्कै पनि त्यहाँ खास केही।
करिब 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 होइन। अब 100% त सकिन्न, तर मैले भनेको एउटै काम गर्दाखेरि 100% त रिजल्ट ननिस्किनु सक्छ। मैले जे होस् ट्राई गर्ने कोसिस गरेको छु, त्यो हिसाबले चाहिँ मैले भने हो।
अब यो कनेक्टिभिटी फिल्मको ट्रेलर हेर्दाखेरि चाहिँ श्रीमान श्रीमतीको पनि देखिन्छ। माइला चाहिँ अलिक रोमान्टिक श्रीमान हो।
अब रोमान्टिक भन्दा अब के कुरालाई रोमान्टिक भन्ने पनि हुन्छ होला होइन।
माइलाको डाइलगहरू हेर्दाखेरि तपाईँसँग चाहिँ अलिक रोमान्टिक छ कि त गाउँ छ तर होइन?
त्यो हिसाबले हेर्ने हो भने चाहिँ अब अलिकति अब आर्टमा जस्तो भने अघि कुरा गर्दै हुन्थ्यो दाइले होइन, बाँसको काम गर्ने मान्छेहरूलाई चाहिँ अब हामी यहाँ कसरी हेर्छौँ त्यो त एउटा आर्ट हो नि त, एउटा कला हो नि त होइन। जसरी मान्छे एउटा रोमान्टिक हुनु अथवा त्यो केही कुरालाई चाहिँ समय सान्दर्भिक तरिकाले भन्नु अथवा गर्नु पनि एउटा त्यो रोमान्टिक हुनु होला सायद। सायद उहाँको त्यो यो माइलाको चाहिँ त्यो उसको त्यो के भन्छ आफ्नो प्रेजेन्ट सिचुएसनलाई बुझ्ने त्यो तरिका चाहिँ एकदमै त्यो क्रिएटिभ खालको छ। सो त्यो भएको हिसाबले चाहिँ सिनहरूमा त्यस्तो देखिन्छ, तर अरू कुरामा पनि उसले त्यो आफ्नो त्यो ज्ञान चाहिँ त्यसरी कुरा गरेको हुन्छ। जस्तो अर्को एउटा ट्रेलरमा हेर्नु भने एउटा के भन्छ ट्रेलरमा उहाँले त्यो चोयाको फालिराख्दाखेरि योभन्दा माइला यस्तो भन्ने जसरी उहाँले आफ्नो त्यो कुरा भनिरहेको छ त्यो माइला क्यारेक्टरले, भनेपछि ऊ चाहिँ त्यो प्रेजेन्ट सिचुएसनलाई अनि अथवा धेरै कुरालाई चाहिँ एकदम त्यो के भन्छ तत्काल त्यो भन्न सक्ने, त्यसलाई बुझ्न सक्ने खालको क्यारेक्टर चाहिँ ऊ जस्तो लाग्छ मलाई चाहिँ।
हो। दया दाईले चाहिँ फिल्मी पर्दामा धेरै नायिकाहरूसँग एज अ श्रीमानको रूपमा काम गर्नुभएको छ कि होइन?
हजुर हजुर।
तपाईँसँगको केमिस्ट्री चाहिँ खास विशेष के छ तपाईँ र दया दाईको चाहिँ फिल्मको?
मलाई चाहिँ अब त्यो केमिस्ट्री भन्दा पनि हाम्रो क्यारेक्टर चाहिँ सायद एकदमै हामीले इमान्दार साथ निभायौँ जस्तो लाग्छ होइन। जस्तो हाम्रो बुवा आमाहरूको केमिस्ट्री हामीलाई त्यत्तिकै मनपर्छ, उहाँहरूले मिलाउनु भएको बनाउनु भएको होइन नि, उहाँहरू जे हुनुहुन्छ त्यही नै हामी जस्तो उहाँहरू जिस्किराख्दाखेरि बुवा हाम्रो बुवा अथवा आमा जे हो त्यही हो तरिकाले प्रस्तुत हुनुभयो भने हामीलाई कस्तो रमाइलो लाग्दिन्छ नि होइन, झगडा गर्दा पनि रमाइलो लाग्दिन्छ नि, सायद त्यो होला।
हो,
त्यो भएको हिसाबले चाहिँ अब दाइ र मैले चाहिँ केमिस्ट्री बनाउनलाई भनेर धेरै मिहिनेत केही पनि गरेनौँ। दाइले आफ्नो क्यारेक्टर र मैले आफ्नो क्यारेक्टरलाई त्यो आफ्नो तरिकाले, जस्तो अघि भन्दै हुनुहुन्छ क्यारेक्टर एनालाइसिसको कुरा फेरि गयो भने फेरि लामो हुन्छ यो गफ गऱ्यो भने, जस्तो स्क्रिप्ट एनालाइसिसको कुराहरू जुन टेक्निकहरू छ त्यो कसरी गर्ने भन्ने कुराहरू हामीले इमान्दार भएर एकदम प्रि वर्कमा काम गरेका छौँ होइन।
एक्ज्याक्टली।
त्यो गर्ने बित्तिकै चाहिँ के हुँदो रहेछ नि, म को हुँ र मेरो विशेषता के हो भन्ने थाहा पाउने बित्तिकै, जस्तो दाइको क्यारेक्टर माइलाले पनि थाहा पाउने बित्तिकै त्यो आफू आफू हुनु नै भनेको चाहिँ केमिस्ट्री हुनु रहेछ क्या। अनि त्यो चाहिँ सायद मिलिदिएको छ जस्तो लाग्छ मलाई चाहिँ।
अब फिल्ममा श्रीमान श्रीमतीको मात्रै बाबु छोराको केमिस्ट्री अझै बलियो छ जस्तो लाग्छ मलाई, किनकि छोरा एकदम चुलबुले छ अहिले त, अझै पनि यहाँ चलिरहेको छ हाम्रो एपिसोड।
हजुर हो, एकदम चल्छ उता।
कस्तो हो त तिम्रो बुवा माइला फिल्ममा? प्रशान्त, कस्तो खालको बुवा हो?
कस्तो खालको बुवा?
तिमीलाई पिट्नु भएको छ छैन फिल्ममा? पिट्नु भएको छ? कतिचोटि पिट्नु भएको छ? किन पिट्नुहुन्छ तिमीलाई माइलाले किन पिट्नुहुन्छ?
बुवाले।
मैले टिभी हेर्न सुत्न जान्छु।
तिमी गाउँ छोडेर हिँड्छौ होइन लास्टमा?
अरे
ओके, यो बाउ छोराको कनेक्सनले अझै मलाई चाहिँ होइन दाइ, मलाई पर्सनली ट्रेलर हेर्दाखेरि मलाई बाउ छोराको कनेक्सनले अझै बढी छोएको छ कि कस्तो के छ दाइ त्यो जुन जस्तो एउटा मलाई लागेको थियो पहिला गाउँ आएको बाटो ट्रेलर आउनुभन्दा अगाडि चाहिँ गाउँमा सडक गएपछि गाडी आएपछि छोरा बाउमा आउने एउटा कथा भन्ने लागेको थियो। मलाई छोरा ठुलो छ कि जस्तो लागिरहेको थियो कि त्यो कथा चाहिँ मलाई
ए
ए
आफूलाई चाहिँ, तर अहिले बच्चा रहेछ कथा। के छ दाइ त्यो बाउ र छोराको कनेक्सन कसरी प्रेजेन्ट गर्नुभएको छ नवीन दाइले?
साह्रै मिठो छ हौ खास भन्ने भने। जस्तो 20 वर्ष अथवा 10 वर्षमै यस्तो ग्याप हुँदो रहेछ कि हाम्रो सोचहरूको।
उमेर ग्याप।
मानौँ न है, अहिले अब भनौँ न हाम्रो आफ्नो आफ्नो भोगाइको हिसाबले पनि अहिले यो हामीलाई प्रविधि विकास र प्रविधिले अहिलेको पुस्ताहरूलाई के चिज प्रयोग गरिरहेछ हामीलाई थाहा छैन नि त ज्ञान होइन, कुन टेक्नोलोजी कसरी प्रयोग गरिरहेछन् हामीलाई त्यस्तो ज्ञान छैन।
हो।
त्यस्तै चिज रहेछ कि अझै पनि जिज्ञासु बच्चाहरूले चाहिँ आफ्नो अभिभावक अथवा आफूले चाहनाहरू पुरा गर्नेहरूमा चाहिँ कस्तो भने आफ्नो चाहनाहरू इच्छाहरू चाहिँ व्यक्त गर्दाखेरि हामीले कतिपय चाहिँ नबुझिँदो पनि रहेछ। त्यो कसरी उसलाई के अरे एउटा सन्तान हुर्काउँदै गर्दा एउटा अभिभावकलाई आफ्नो सन्तानको एउटा सपना अथवा उसको भविष्यप्रतिको चिन्ता अथवा आफ्नो दायित्व सबै जिम्मेवारी बोकेर हिँड्दाखेरि चाहिँ छोराहरू सन्तानको एउटा सन्तानहरूको भनौँ न एउटा इच्छा पुरा गर्न चाहिँ कसरी ढङ्ग पुग्छ अथवा कसरी पुर्याइन्छ, के हो त आवश्यकता, के हो त रहर, होइन? त्यो चिज दुवै चिजलाई एउटा अँगालेर हिँडिन्छ नि त। हामीले पनि हाम्रो बुवाहरूलाई सम्झ्यौँ भने होइन, हाम्रो चाहना के थियो बाल्यकालमा हामी फर्केर हेऱ्यौँ भने, अनि अथवा मेरै पुस्ता मैले नै मेरो छोराछोरी छोराहरूको रहर आवश्यकतालाई हेर्ने हो भने अथवा सिनेमामै उसको रहर इच्छालाई हेर्ने हो भने कसरी पुरा गर्न सकिन्छ त हामीले, होइन? अथवा त्यो चिजसँग हामीसँग ज्ञान छ कि छैन त, होइन? त्यो चिजहरू चाहिँ बडा मिठो तरिकाले कनेक्सन भएको छ। जस्तो टेलिभिजनकै कुरा उठेको छ, टेलिभिजन मलाई चाहियो भनेर। म कस्तो भने मेरो छोराले पनि टेलिभिजनमा आएको, म त सहरमै बस्छु, मेरो छोरा पनि सहरमै हुर्केको हो। तर कस्तो भने मेरो छोराले योभन्दा अघिल्लो सालको वर्ल्ड कप ताका मेस्सीको के अरे फुटबल हेर्नुलाई टिभी चाहियो भने मसँग त्योभन्दा अगाडि घरमा टिभी थिएन, अनि टिभी चाहियो भने टेलिभिजन बक्स हो कुन चाहिँ किन्ने अब थाहा छैन त्यसको ज्ञान। अब त्यो कुनबाट केबाट च्यानल आउँछ, त्यतिखेर त केबल थियो होइन, अलिअलि नेटले दिँदै थियो, अहिले त इन्टरनेट। अब यो हुन्छ नि यो सबै चिज यो मिठो, यो भित्रको मिठो सङ्घर्ष हुँदो रहेछ कि। जस्तो गाउँमा मात्रै टेलिभिजनको कुरा आएन नि त, त्यो टेलिभिजनसँगै जोडिएको अरू सबै कुराहरू आउँछ नि त कनेक्सन।
तर त्यो चिजले मलाई पनि रिकल गरायो। हामी पनि बच्चामा टिभी नहुँदाखेरि गाउँमा गएर त्यो झ्यालको सानो प्वालबाट हेर्थ्यौँ क्या पहिला।
त्यो एक किसिमको हाम्रो बदमासीहरू अर्को अर्को चिजहरू छ। सहरमै पनि कोही बेला भनौँ न हामी नै पनि टेलिभिजनको कुनै आफूलाई मनपर्ने चिजहरू जस्तो अब अहिले नै हेरौँ फुटबलहरू, आफू त ब्राजिलको ठुलो फ्यान हो विजय त होइन, होइन मलाई थाहा छ होइन। तर अहिले पनि अब क्रिकेट छ, अब नेपालको होइन, नेपालको क्रिकेट छ, अब यो आउने वर्ल्ड कप छ, तर नेपालको पर्सि 22 गते छ होइन।
हो, भोलिबाट सुरु हुँदैछ वर्ल्ड कप।
अब त्यो बेलुकाको छ नि त। अब कतिजनाको घरमा हामी अहिले त अब समस्या भएन, अन्य डिभाइसबाट पनि टेलिभिजन हेर्न सकियो हो। अब मानिलिउँ केही कथिङ्गलले बत्ती गयो सहरमै पनि, अथवा केही कथिङ्गलले इन्टरनेट गयो भनेदेखि हामीलाई कति छटपटी हुँदो, हाम्रो आवश्यकता त्यो हो कि होइन अथवा रहर हो कि होइन, यो चिजहरू चाहिँ बडा त्यो कनेक्सन हुँदो रहेछ कि। त्यो चिजमा चाहिँ मैले चाहिँ उसले टिभी किनी माग्दाखेरि मेरो छोराले होइन, दुःख चाहिँ माइला र मेरो दुःख त फरक हो होइन। मैले अब त्यो इन्टरनेट जोड्नुको लागि यति मेरो के भन्छ दिनभरि यति खेर गएको छ कि त्यो भनिसाध्य छैन छोराको लागि
छोराको लागि, छोराले नभने तपाईँले इन्टरनेट त्यति दुःख जोड्नुहुन्थेन होला होइन?
हो, आवश्यकता थिएन मलाई होइन। अनि त्यस्तो हुँदो रहेछ। अनि तर अब आफ्नो सन्तान छोराछोरी होइन, भावी पुस्ताले चाहिँ त्यो एक किसिमको रहरको कुरा गरिसकेपछि त्यो कहीँ न कहीँ एउटा जिम्मेवारी महसुस पनि हुँदो रहेछ कि। अब त्यो चिज चाहिँ त्यसरी कनेक्सन हुन्छ कि, मतलब कि यो आफूलाई पनि आफूले बच्चा बेलामा हेरेको कनेक्सन होला, बाउहरूसँगको बाउसँगको, आफू त बाउ त भएको छैन नि होइन, ए हो र, ल बधाई बधाई छ त्यो।
भइसक्यो त, यत्रो छोरो छ, ऊ 11, मेरो छोरो 6 वर्षको छ।
यो चाहिँ 6 वर्ष हो यो चाहिँ अब हेर्नु है, अब त्यो त्यसरी कनेक्सन गर्न सकिन्छ।
ऊ पनि मेसीको फ्यान ठुलो। ए
मैले चाहिँ यो फिल्म गर्दाखेरि मेरो बुवालाई पनि सम्झेँ, मेरो छोरालाई पनि सम्झेँ कि।
यो त यसो यो एउटा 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 भनिन्छ कि समाज जस्तो छोराछोरी चाहिँ बढी आमासँग नजिक हुन्छन्, तर त्यो बाउले जुन काँध बोकेको हुन्छ नि पछाडिबाट त्यो देखिँदैन, तर बहुत भारी हुन्छ क्या त्यो काँध। फेरि त्यो आमा छोराको कनेक्सन पनि होला नि तपाईँहरूको फिल्म, तपाईँ त पछि उहाँलाई पिट्नु भएको छ छोरा हराएपछि ठुलो तपाईँ होइन, त्यो आमा छोराको कथा चाहिँ कसरी प्रेजेन्ट गर्नुभएको छ नवीन दाइले?
हजुर। त्यो चाहिँ अब मेन पर्सपेक्टिभ यसको भन्ने जस्तो दाइले भने जस्तो यसमा चाहिँ बाटो विकासको कुरा छ होइन। विकासको कुरा चाहिँ एउटा फ्यामिलीलाई चाहिँ एउटा विकास आउँदा चाहिँ चुनौतीहरू कति धेरै आइपुग्छ, त्यो चुनौतीहरूलाई कसरी सामना गर्छ भन्ने छ। त्यसमाथि पनि अब हाम्रो परिवार, हाम्रो भन्छ नि हाम्रो समाजमा चाहिँ आमाको र बुवाको जुन दायित्व छ, जिम्मेवारी छ, त्यो त फरक हुँदा हुँदै पनि एउटा आफ्नो सन्तानलाई हुर्काउनलाई त एक खालको सङ्घर्ष त दुईजनाको चलि नै रहन्छ नि त होइन। सो तपाईँले भनिराख्दाखेरि चाहिँ जस्तो अब बुवाहरूको सङ्घर्षको कुराहरू चाहिँ त्यति गरिँदैन, किनभने अब हाम्रोमा चाहिँ अब पुरुषहरूको अब त्यो व्यक्त गर्ने खालको बानी हुँदैन नि त।
हो, एक्ज्याक्ट।
अब महिलाहरूमा चाहिँ कस्तो हुन्छ भने स्ट्रङली आफ्नो कुराहरू व्यक्त गर्छौँ होइन, यस्तो भयो यस्तो भयो भन्ने खालको हुन्छ, सायद त्योले पनि होला होइन। तर अब यो फिल्ममा चाहिँ अब नवीन दाईले चाहिँ यो भनेको जुन मैले गरिरहेको क्यारेक्टरको आमा चाहिँ छ, चाहिँ ऊ चाहिँ कस्तो छ भने फ्यामिलीलाई एकदम प्रोटेक्टिभ एकदम होइन गरिरहेछ, आफ्नो बच्चालाई चाहिँ सही तरिकाले हुर्काउनुपर्छ भन्ने खालको छ मैले चाहिँ होइन, किनभने उसलाई चाहेको बेलामा दिने पनि हो अनि उसलाई चाहेको बेलामा रोक्ने पनि हो भन्ने छ। तर बुवाको चाहिँ कस्तो छ भने उसले चाहेको चिज चाहिँ म जसरी पनि पुरा गर्छु भन्ने एक खालको बुवाको इच्छा हुन्छ नि, त्यो छ होइन। अनि त्यही हो भनेको दुवैजनाको विचार चाहिँ के छ भने बच्चालाई चाहिँ यो छोरालाई चाहिँ आफूले भोगेको भन्दा त्यो परको संसार जुन आउँछ विकास, त्यसको चिजहरू चाहिँ उसलाई दिउँ भन्ने नै दुईजनाको हो। तर म चाहिँ अलिकति प्रोटेक्टिभ आमाहरू हुन्छ नि, हाम्रो आमाहरू सामान्यतया माया पनि गर्ने, पछाडिबाट अलिकति छिटो गर्ने, बुवाहरू त्यस्तो त्यति धेरै हुनुहुन्न नि, बुवाहरूले चाहिँ एकदमै माया गर्नुहुन्छ मोस्टली।
तर पिटे पनि आमै प्यारो, पोले पनि घामै प्यारो भन्छन् फेरि
त्यस्तै हुन्छ होला सायद।
होइन?
तर
बाउले पिट्यो भने चाहिँ दुख्छ बढी, आमाले पिट्यो भने दुख्दैन फेरि।
यसमा चाहिँ मोर अलिकति अझ आमाले पिट्यो भने अलिकति बुवाईतिर ढल्किने खालको छ उसको चाहिँ।
तिमीलाई चाहिँ कसले पिट्दाखेरि बढी दुख्थ्यो, आमाले कि बाबाले फिल्मभित्र? कसो निदाइरहेछ।
ननिदाउ न, गर त के कसरी
भन्देऊ त, भन्देऊ त,
दुवैले
दुवैले माया चाहिँ कसको बढी लाग्यो तिमीलाई फिल्ममा चाहिँ?
दुवैजना।
दुवै। ओके ओके, अब यो गाउँ आएको बाटो, यसको स्टोरी एकदम युनिक छ जस्तो लाग्छ म आफूलाई चाहिँ, मैले ट्रेलर हेर्दाखेरि होइन, जुन तरिकाले हामीले पनि धेरै कुराहरू भोग्यौँ, अहिले रिकल भइरहेको छ क्या मलाई पनि होइन।
मुखले बोल न।
नवीन दाईले चाहिँ यो फिल्मभन्दा अलिकति बाहिर आउँदाखेरि चाहिँ नवीन सुब्बाले चाहिँ गत वर्ष कहीँ सायद कतै इन्टरभ्यू दिँदाखेरि तपाईँले ब्याक टु ब्याक फिल्म गर्दाखेरि चाहिँ दयाले यसरी फिल्म गर्न हुँदैन, दया चाहिँ ट्र्याकमा आउनुपर्छ भनेर कहीँ कता बोल्नु भएको छ कि दया बोल्नु भएको जस्तो लाग्छ मलाई नवीन दाईले, धेरै अगाडि लेख्नु भएको छ।
धेरै अगाडि हो, उहाँले आर्टिकल पनि लेख्नुभयो, मलाई प्रत्यक्ष पनि भन्नुभयो
अब गाउँ आएको बाटोले चाहिँ तपाईँलाई ट्र्याकमा ल्यायो कि ल्याएन?
होइन। दाइले भन्नुभएको कुरा चाहिँ कहाँनिर थियो भन्दाखेरि हामी धेरै पटक कुरा पनि गऱ्यौँ कि दाइको भनाइ चाहिँ एउटा साह्रै सुन्दर छ कि दाइले हामीलाई भनिरहने मेकरलाई, एक्टरलाई, जसलाई पनि भन्ने, संसारभरि अभिनयको क्षमताले अथवा अभिनयको आफ्नो स्किलले अथवा डिरेक्सनको आफ्नो थ्योरी निकालेर संसारभर पपुलर भइरहेछन् मान्छे, संसारभरि संसार खाइरहेछ, बजार खाइरहेछ होइन।
हो हो।
त्यो आँट तिमीहरूले गर्ने कि नगर्ने? अब तिमीहरू चाहिँ कुनै फर्मुला सेटमा बसेर फिल्म बनाइरहेछौ होइन, त्यो त एउटा चिज थियो, फेरि त्यसरी नै काम गर, अलिकति सोच फरक राख, अब खोज्ने कोसिस गर तिमीहरू। त्यो एङ्गलबाट हामीलाई भनि नै रहनु, त्यो एङ्गलबाट हो। तर दाइले भन्नुभयो जस्तो, दाइले ठ्याक्कै नै के भन्नुभएको भने बजारको लागि त हो आवश्यक पर्छ, फिल्म इन्डस्ट्री चलायमान त हुनुपर्छ, तर त्यति गर्दै गर्दा तिमीहरू चाहिँ अलिकति आफू पहुँचमा हुँदाखेरि तिमीहरूको कुरा बिक्छ भनेदेखि चाहिँ अलिकति होइन, तिमीहरूसँग सोच पनि छ, त्यो आँट पनि छ, केही ट्राई गर भन्नुभएको। जस्तो कि मैले भने नि ठ्याक्कै, जस्तो कि कुनै मैले त्योभन्दा अगाडि गरिरहेको क्यारेक्टरहरूको ठ्याक्कै कुनै पृष्ठभूमि थिएन कि हामीले अक्सर गरिरहेको सिनेमाको त्यो क्यारेक्टरको कुनै पृष्ठभूमि हुन्न। पृष्ठभूमि नभइसकेपछि मान्छेलाई क्षणिक त मनपर्छ होइन, कमर्सियली त्यसले एउटा बजार त तताउँछ, तर मुख्य कुरा चाहिँ के हो भने त्यो उसको पृष्ठभूमि नदेखेपछि त्यसको प्राण देखिन्न कि, आकर्षक मात्रै देखिन्छ, त्यसको आकर्षणले मात्रै तान्छ।
क्रिएट गर्यो।
त्यो चिज मलाई महसुस भइरहेको थियो, त्यो चिज भएकै हो। तर गाउँ आएको बाटोमा आइपुग्दाखेरि तपाईँको छर्लङ्गै देखिन्छ नि त, यो एउटा यसको पृष्ठभूमि देखिन्छ नि त भने जस्तो हो।
ठ्याक्कै ठ्याक्कै पृष्ठभूमि।
यस्तो स्पष्ट भएको चिज त्यसले चाहिँ के गर्छ भने नेपालको आफ्नो परिचय पनि खोज्छ। विशेष गरेर यो त राई समुदायको राई समुदाय कस्तो हो, हामीले 10वटा किताब पढ्नु परेन, एउटा फिल्म हेर्दाखेरि चच्च सर बुझ्न सकिन्छ होइन। एजुकेसनको लागि पनि त्यो भयो, अथवा हामीले कुनै सोसाइटीलाई पढ्नुको लागि पनि एउटा डकुमेन्टेसन पनि भयो। धेरै चिज हुन्छ फिल्मले बोकेको, त्यो चिजहरूको प्राण चाहिँ भर्ने कामहरू खोज्नुपर्छ तिमीहरूले। त्यत्तिकै के भन्छ एक्टरले एउटा कुनै राइटरले कुनै क्यारेक्टर मात्रै डेभलप गरेको छ, तर त्यो डेभलप गर्दै जाँदाखेरि चाहिँ कुनै पृष्ठभूमि भेटिएन भने चाहिँ आकर्षण त हुन्छ, तर त्यो अलिकति लामो समय जाँदैन। त्यस कारणले चाहिँ त्योबाट चाहिँ तिमीहरू मुक्त हुनुपर्छ भन्ने।
तपाईँले 81मा आएर यो चिजलाई रियलाइज गर्नुभएको दाइ, जस्तो तपाईँले 80मा तपाईँको धेरै फिल्महरू आयो नि त।
नो, अगाडि नै हो, धेरै अगाडि होइन। 80मा आउँदाखेरि पनि 80मा पनि ती पृष्ठभूमि खुलेका पात्रहरू थियो नि त। जस्तो 80मै पहिलो फिल्म जारी थियो होइन, लिम्बू समुदायको एउटा होइन, उसको विश्वास पद्धति के थियो त्यो क्लियर भएर आएको छ।
जारी
त्यस पछाडि बिए पास छ, बिए पास निर्फुल छ होइन, त्यो एउटा तामाङ होइन समुदायको मिठो कथा आएको छ। त्यस पछाडि आयो के छ,
नाङ्गो
नाङ्गो गाउँ आयो, दिमाग खराब आयो, दयारानी हात्ती साहब रङ्गेली आयो नि त।
दिमाग खराब आयो, दयारानी हात्ती रङ्गेली।
भनेको अलिकति अलिकति जगसम्म पुगेको क्यारेक्टरहरू माथि काम गर्ने, त्यो त अगाडिदेखि नै मैले सोच त बनाएको हो। तर त्यो कस्तो हुँदो रहेछ भने कोही कोही बेला लेखिरहँदाखेरि भनिरहँदाखेरि हामीसँग त्यो भोगाइ हुन्न नि त। अनि भोगाइ नभइसकेपछि चाहिँ त्यो क्यारेक्टरहरूलाई डेभलप गर्नुको लागि कठिन, त्यसको लागि अलिकति समय पनि चाहिन्छ। फेरि नेपाली सोसाइटी झन् डाइभर्स छ होइन, त्यो डाइभर्स सोसाइटीलाई अध्ययन गर्नु सक्नु पनि पर्दो रहेछ होइन। त्यो चिज हामीसँग क्षमता पनि छ कि छैन, अथवा त्यसको लागि हामीलाई सोर्स के हो, त्यो पनि कठिन कुरा रहेछ। यो चिजलाई चाहिँ महसुस गरेर पनि यो चिजमाथि चाहिँ मलाई निकै काम गर्नु चाहिँ समय, धेरै समय लागेको। मलाई महसुस नभएको होइन, पहिला पनि भएको हो। किन नवीन दाइले मलाई मुखले भन्दा भन्दा थाकेर इन्टरभ्यूमा पनि भन्नुभयो, आर्टिकल लेखेर पनि भन्नुभयो।
त तपाईँले अहिले चाहिँ अब फिल्म चाहिँ अब तपाईँले 80लाई हेर्ने हो भने तपाईँले अहिलेसम्म लाग्छ 81 लागेपछि दुईवटा फिल्म भ्याइसक्नुहुन्थ्यो होला, अहिले गर्नुभएको छैन, सुटिङै सुरु गर्नुभएको छैन, साइन गरेको फिल्म पनि पछि धकेलिरहनु भएको छ। अब मैले सुनेअनुसार केही फिल्म त तपाईँले छोड्नु पनि अरे, साइन गरेको फिल्म छोड्नु पनि भयो अरे, I think छ भने अब त्यो पनि गर्नुभएको छ भने तपाईँमा अब चाहिँ त्यो एउटा चाहिँ बिस्तारै कम फिल्म गर्नुपर्छ भनेर तपाईँ जानुभयो।
छैन, त्यो चाहिँ छैन होला। कम भन्दा पनि यस्तो हो, मैले यही भने नि, एउटा त अलिकति सोसाइटीसम्म चाहिँ पुग्नुपर्छ होला, स्क्रिप्टको डेप्थमा हाम्रो सोसाइटी कस्तो हो देखिनुपर्छ होला, अथवा आफ्नो त्यो फिल्मको आफ्नो पारा शैली त स्वतन्त्र हुनु पऱ्यो नि त होइन। मैले फिल्म एग्रिमेन्ट गरेको करिब एक वर्ष अगाडि एग्रिमेन्ट गरेको फिल्महरू चाहिँ उहाँहरूलाई त्यही बेला भनेको थिएँ कि मलाई स्क्रिप्टमा होइन, मलाई मात्रै होइन, दुई चारजनाकै आफूलाई पनि देखाउनुहोस्, त्यो चित्त नबुझ्ने समय चाहिँ अबको समयमा म जान्न भनेर मैले घोषणै गरेर त्यति बेला उहाँहरूसँग कुरा गरेर अगाडि बढेको फिल्महरू अहिले स्क्रिप्टहरू लेखि नै रहनु भएको छ, थुप्रै ड्राफ्टहरू तयार भइरहेछ र उहाँहरू चाहिँ उहाँहरूले आफूलाई बुझ्ने पनि कोसिस गर्नुभएको छ। फिल्म त त्यो चिज हो नि त, जो चिज चाहिँ मैले बार बार भन्ने कुरा गरिराखेको चाहिँ के थियो भने एकपटकको लागि मात्रै बन्ने फिल्म त होइन नि त, यो त वर्षौँ वर्षलाई बन्ने चिज हो। अनि मैले धेरै गरेँ फिल्म पनि धेरै भनौँ यो 15-16 वर्षको अवधिमा भनौँ न अनागरिकलाई हेर्ने भनेदेखि त 20 22 20 वर्षै भइसक्यो होला होइन। यो 20-21 वर्षको दौरानमा 50 लगभग फिल्म गरिसक्दाखेरि के भयो भन्दाखेरि त काम त मैले गरेँ, तर गर्दै जाँदाखेरि चाहिँ मैले अघि भने भोलिसम्म मैले सम्झिने अथवा भोलि आफूलाई हेर्दाखेरि गर्व लाग्ने फिल्म कति छ त भनेर त्यो पनि त हेर्नु पर्यो। अथवा साथीभाइहरूले पनि त फेरि लड लड भइरहेछ के भन्दा स्क्रिप्ट एउटा फिल्म कुनै चल्यो भने त्यसैको सेटमा भइरहेछ नि, त्योबाट स्वतन्त्र भएर मुक्त भएर काम गर्नु साथीहरू सक्नु भएको छैन कतिपय अवस्थामा।
सेम हो, त्यही हो।
अनि त्योबाट मुक्त गराउनुको लागि पनि अथवा मेरो जोड मैले आफूले सकेको बेलामा चाहिँ यो चिज गर्नुहोस् तपाईँहरू भन्ने हिसाब हो। अनि उहाँहरूले पनि त्यसैमाथि ट्राई गरिरहनु भएको छ। मलाई लाग्छ अब यो लगभग लगभग झरीमा त सुटिङ हुन्न नै होला। अनि मेरो अर्को प्रण पनि के हो भने मण्डला थिएटरलाई पनि मैले अलिकति बढी समय दिन्छु भनेर मैले 2 साल अगाडि नै भनेको थिएँ। मलाई 1.5 वर्ष चाहिँ अलिकति मुक्त छ गरिदिनुहोस्, त्यसरी गर्छु।
फिल्म धेरै भयो, मुक्त हुन गाह्रो भयो।
अनि तालमेल मिलाउँदा अहिले महसुस भएको कुरा त होइन, तर अहिले चाहिँ थप जिम्मेवारी चाहिँ झन् थपियो कि।
सायद दर्शकले पनि तपाईँबाट त्यही चाहनु भएको छ होला, बरु कम आओस् तर दयाहाङ दाईले जुन तरिकाले पहिला दर्शकलाई छुनुहुन्छ त्यो तरिकाको फिल्म आओस् भन्ने दर्शकको चाहना होला, दर्शकको चाहना पनि त्यही छ।
हो हो हो, चाहना पनि छ त्यो पनि।
अहिले त यङ जेनेरेसनको फिल्म पनि चलिरहेको छ दाइ, कसरी हेर्नुहुन्छ तपाईँले फर्की फर्की पूजा थार्कीहरू नयाँ नयाँ स्टारहरू?
हो नि, त्यो त एक हो त, त्यो त एकदम खुसीको कुरा हो नि, होइन र? खुसीको कुरा हो नि। फिल्म मैले त हलमा गएर हेर्नु पाएको छैन म, किनभने काठमाडौँ भर्खर मात्रै फर्केको हो होइन। अनि बजार अथवा जसरी न्युजहरूमा हेरिरहेको छु, माहौल एक किसिमको गजब बनेको छ होइन। तर उहाँहरूको योभन्दा अगाडि फिल्म नचलेको भन्नु मिल्दैन होइन। त अगाडि पनि उहाँहरूले जसरी बबाले उहाँहरूको फिल्म चलेको छ थियो। तर यो समय चाहिँ सबभन्दा खुसीको कुरा चाहिँ भनेको भने दुईवटा सँगसँगै प्यारलल फिल्म लाग्दाखेरि कहीँ न कहीँ अनब्यालेन्स भएको देखिन्थ्यो, तर यो पटक चाहिँ दर्शक चाहिँ नि उत्तिकै रूपमा उपस्थित भएको, यो एकदम खुसीको कुरा हो। यो चाहिँ म एकदमै खुसी लागेको छ।
अब लास्टतिर आएँ म। यसो गाउँ आएको बाटो चाहिँ कतिपयले तपाईँले फिल्म तपाईँलाई थाहा छ कस्तो छ, यो चाहिँ महोत्सवमा देखाउने फिल्म हो, बाहिर फिल्ममा महोत्सवमा पनि थुप्रै देखाइयो, यसले हलमा चाहिँ कस्तो व्यापार गर्ला र यो महोत्सव ओरिएन्टेड फिल्म हो कि भनेर धेरैलाई त्यो एउटा कन्फ्युजन पनि छ कि फेरि महोत्सवमा आएको फिल्म चाहिँ बक्स अफिसमा भयङ्कर चल्छन् भनेर हाम्रो त्यो एउटा बुझाइ फेरि गलत छ। तपाईँलाई के लाग्छ गाउँ आएको बाटो चाहिँ कति कमर्सियल भ्यालु भएको फिल्म हो?
अब त्यो अहिले कुरा गरिराख्दा दाइले भन्दा ठ्याक्कै मेरो दिमागमा आयो, हामीले चाहिँ बुसानमा चाहिँ करण जोहरको मुभीले चाहिँ त्यहाँनिर पार्टिसिपेट गरेको थियो, रकी और रानी भन्ने समथिङ।
हो, त्यो त फुल कमर्सियल फिल्म होइन?
त्यो मुभीलाई के भन्ने त, उनीहरूले फुल कमर्सियल मुभी हो होइन। त्यसलाई अब हाम्रो जस्तो यहाँनिर चर्चा हुन्छ कि अब महोत्सवमा लाने मुभी चाहिँ त्यसको टाइप नै अर्को हुन्छ, फरक भन्ने खालको जुन धारणा छ नि, सायद होइन होला त्यो। किनभने उहाँहरूले पनि अब जस्तो नवीन दाईले भनिरहनु भएको बहस, जस्तो हाम्रो अहिले बिचमा भइरहेको बहस चाहिँ के हो भने हाम्रो आफ्नो टाइपको मुभी हुनु पर्यो, जस्तो जसले चाहिँ नेपाली फिल्म भनेर बुझ्नु पर्यो। जस्तो हामी बलिउड भन्ने बित्तिकै विश्व बजारले चिन्छ नि, उनीहरूले त्यो आफ्नो चिजलाई हामी पो अहिले ए बलिउड बलिउड भनेर, तर उनीहरूको त्यो बलिउड भन्ने बित्तिकै बलिउड टाइपको मुभी भने चाहिँ उनीहरूले एउटा एक खालको मार्क बनाएको छ नि त। जस्तो हामी कोरियन सिरिजहरूको कुरा छ, कोरियन सिरिजको त्यति नै क्रेज छ, उनीहरू जेमा पोख्त छन् उनीहरूले त्यसमा मिहिनेत गरिरहेछन्। हाम्रो चाहिँ जेमा पोख्त भन्दा पनि हामी चाहिँ एकदम धेरै हाबी भइरहेछौँ नि त, त्यो कुराको बहस हो नि त। हामी चाहिँ हाम्रो इन्डस्ट्रीलाई चाहिँ नेपाली मुभी भनेको कस्तो हो भनेर बनाउनतिर लाग्नुपर्छ भनेर सायद अघि नवीन दाईले गाली गर्नुभएको भनेर दाईलाई पनि भनेको जस्तो हाम्रो एक्टिङ अभिनयलाई लिएर पनि दाईले जति रिसर्च त कसैले गर्नुभएको छैन होला, कुन पद्धतिमा कामहरू भइरहेछ एक्टिङको लिएर पनि हो, त्यो कुराहरू पनि हामी चाहिँ बहस हुन जरुरी छ होला जस्तो लाग्छ कि न कि हामी चाहिँ यो मुभी चाहिँ कमर्सियल हो, अब यसलाई चाहिँ फिल्म अथवा यो चाहिँ यसले चाहिँ बक्स अफिस पिट्छ अनि यो महोत्सवमा जाने मुभीहरू चाहिँ त्यस्तै स्लो हुन्छ यस्तो भन्ने खालको एउटा धारणा छ, सायद त्यो होइन जस्तो लाग्छ मलाई चाहिँ। फिल्म यदि फिल्मको कन्टेन्ट राम्रो छ, फिल्म तपाईँले राम्रो मेकिङ गर्नुभएको छ भने जस्तो करण जोहरको मुभी बुसानमा किन जानु पर्थ्यो त होइन, उनीहरूको पनि एउटा मार्केट छ नि त।
रकी।
उनीहरूले चाहिँ भनेको छैन कि तिमीहरूको कमर्सियल मुभी चाहिँ हामी लिँदैनौँ भनेर भनेको छैन नि त। उनीहरूले यस्तो हेऱ्यो होला, केही चिज त त्यसको कन्टेन्ट अथवा केही चिज त देखेर त उनीहरूले सेलेक्ट गर्यो होला नि त। सो त्यो मुभीसँगै हाम्रो मुभी गएको छ होइन। अब यहाँ आउँदाखेरि चाहिँ त्यो चर्चा जहाँसम्म लाग्छ मलाई त्यो महोत्सव जाने मुभीहरू चाहिँ फरक नबुझिने भन्ने खालको जुन खालको त्यो अलिकति भाष्य एउटा निर्माण भयो नि, सायद त्यो होइन होला। किनभने मलाई चाहिँ जे पनि के जस्तो लाग्छ भने क्रिएसन भनेको चाहिँ नितान्त व्यक्तिगत महसुस र अनुभवको कुरा होला, उसले चाहिँ त्यो संसारलाई कसरी देखेको छ भने। तर त्यति हुँदा हुँदै नि हामीसँग रिसर्च धेरै कुराहरू छ होइन, गर्नुपर्छ त्यसको लागि। त्यो भएको हिसाबले म के चाहिँ भन्न चाहन्छु भने यो गाउँ आएको बाटो महोत्सवमा धेरै इन्टरनेसनली घुमिसके पनि यो बुझ्दै नबुझ्ने एकदमै बिम्बात्मक भन्ने खालको होइन कि एकदम सरल एकदम स्पष्ट कथा। यसले सहरमा बस्ने मान्छेलाई, गाउँमा बस्ने मान्छे, विदेशमा जस्तो इन्टरनेसनल फिल्म फेस्टिभलमा आउने मान्छे, हामीलाई लाग्छ विदेश भन्ने बित्तिकै दुःख छैन भन्ने जस्तो लाग्छ नि, तर उनीहरूलाई पनि छोएको मुभी हो। त्यो भएको हिसाबले यसले चाहिँ कमर्सियली पनि
यसले महोत्सव घुमेर आयो, अब नेपालको गाउँ गाउँ घुम्छ होइन त, त्यसरी बुझ्दाखेरि होला होइन।
घुम्छ, पक्कै घुम्नुपर्छ जस्तो लाग्छ। हजुर हजुर, त्यस
त्यसरी हो। पशुपतिले भन्ने कुरामा म जोड गरेँ। गाउँ आएको बाटो चाहिँ एकदम सिम्पल लाइन, यसो स्टोरी के अरे स्क्रिप्ट स्ट्रक्चर पनि 3 एक्ट स्ट्रक्चरमा छ, जसलाई पनि सहजै रूपमा बुझ्न सकिन्छ होइन, सहज छ अनि एकदम सिम्पल स्टोरी हो कि स्ट्रक्चर चाहिँ, त्यो कारणले त अलमल हुँदैन होइन। त्यस कारणले यसमा तर अब फेरि बिम्बै छैन भनेर त भन्नु, तर अलिकति बिम्ब चाहिँ अलिकति निकै नै छ त्यसको अब कुराहरू आएको छ होइन।
भन्न मिल्ला लेयर्सहरू
जस्तो अब ट्रेलरमा देखिन्छ नि त, म चित्र बोकेर जान्छु, छिमेकीले चाहिँ पाल लगाइसकेको छ होइन।
पाल लगाइसकेको हुन्छ। मलाई एकदम मन परेको सिन फेरि
बजारले के चिज ल्याइदियो त हामीलाई होइन।
हो,
जस्तो गाउँमा मात्रै आएको, गाउँको लागि मात्रै बनेको फिल्म होइन, गाउँमा त्यो चिज पुग्यो होला, तर सहरमा पनि हेर्ने हो भने हामीलाई एउटा चिज हामीसँग उत्पादन, एउटा चिज हामीसँग एउटा क्षमता छ, आज त्यो चलाइरहेको छौँ, तर भोलि चिज अर्को चिज आइरहेको छ नि त।
ठ्याक्कै चेन्ज भइसक्छ।
भनेपछि त्यो सबैलाई कनेक्सन हुने चिज हो। त्यस कारणले यो चिज अप्ठ्यारो छैन होला। अनि अर्को पशुपतिले नै भनेको कुरा, हामीमा चाहिँ त्यो एक किसिमको भाषा छ, यो चाहिँ फेस्टिभल गएको फिल्म चाहिँ अलिकति बुझ्न कठिन छ, चल्दैन होला भन्ने। तर यसो हेर्ने भने विजय नि मलाई लाग्छ हामीले 6-7 वटा होला फिचर फिल्महरू ठुलो फेस्टिभलमा गएको। ल नुवाफुङलाई हेर्ने हो भने नुवाफुङदेखि होइन, नुवाफुङ, हाइवे, व्हाइट सन, के अरे
रेड सुटकेस,
रेड सिटी जस्तो भयो, कालोपोथी गयो, पछि गएर
रेड सुटकेस, कालो पोथी,
ऐना झ्यालको पुतली होला, साम्बाला,
साम्बाला गयो, साम्बाला मिनभान ऐन्जाको पुतली, ऐन्जाको पुतली गयो।
होइन ऐना झ्यालको पुतली रिलिज भएको
ऐना झ्याल।
होइन, यी 6वटा चान्चुन 7वटा रहेछ नि, त्यसमा फिटिकै दर्शक नआएको भन्ने त छैन नि त होइन।
सबै फिल्ममा छ, राम्रो दर्शक आउनुभएको छ।
पर्सेन्टमा हेर्ने भने मलाई लाग्छ 80-90% फेस्टिभल गएको फिल्ममा दर्शक आउनु भएको छ हो नि होइन। तर हामीले डोमेस्टिक मार्केटको लागि बनाएकोमा त 94%ले त दर्शक तानेको छैन नि त होइन। यसरी त्यो आँकडा पनि हेर्नुपर्छ होला। अब दुई चार एउटा फिल्मले केही गाह्रो अप्ठ्यारो बनायो भन्दैमा होइन त्यो त्यही चिज हुन्छ भन्ने होइन नि त। हाम्रोमा त्यो चिजले पनि अलिकति ओपन भएर पनि हेर्नुपर्छ होला। त्यही माथि पनि जस्तो मैले नै खेलेको फिल्म लिनियरभन्दा बाहिर गएको भनेको हाइवे थियो, अर्को व्हाइट सन पनि हो, बढी मेटाफोरमा काम गरेको थियो।
वाइट स्वान
तर त्योभन्दा यो चाहिँ एकदमै सिम्पल के होइन, सिम्पल छ। तर अब त्यसको त्यो जस्तो कनेक्सन चाहिँ के हो त भन्ने कुरा चाहिँ जस्तो उसको यसो हेरिरहँदाखेरि के भन्छ चस्मा छ, चस्माको त्यो प्याटर्नहरू उसले जसरी ट्राई गर्छ नि त्यो चिजहरूको चाहिँ अब विभिन्न छ नि त। के अरे झारदेखिको सुरु गर्छ भनेको पछि कागज जान्छ, पछि प्लास्टिकको चस्मा ओरिजिनल चस्मा भनेको आइपुग्छ नि त। भनेको त रहर केदेखि हुन्छ, प्रकृतिदेखिको रहर हुँदै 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 जाँदा त कागज अलिकति भयो, पछि प्लास्टिकमै पुग्छ नि त। अहिले हाम्रो चिज हो। यसरी चाहिँ हेर्दाखेरि चाहिँ काहीँ न काहीँ त्यो उसले जस्तो बिम्बात्मक केही चिजहरू भन्न त खोज्यो, तर कथा बुझ्नुको लागि चाहिँ त्यत्रो चिज चाहिँ चाहिँदैन। तर आर्ट त आर्ट हो नि त, आर्टको लागि त त्यति त एउटा डिरेक्टरले त्यति त भन्नुपर्छ।
त्यो त डिरेक्टरले खेला नि पाएन,
त्यो हिसाबले होला। त्यसरी हामीले यस्तै चिज हुन्छ, अप्ठ्यारै हुन्छ भन्दा चाहिँ अडियन्सलाई पनि हामीले नै भनिरहँदाखेरि चाहिँ अलिकति दिमाग फेस्टिभल गएको चाहिँ फिल्म चाहिँ अलिकति दिमाग लाएर हेर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ दर्शकलाई पनि कन्फ्युज हुन्छ होला हामीले भन्दा। तर फेस्टिभल नगएको फिल्म चाहिँ आनन्दले पपकर्न खाएर मात्रै हेर्नुपर्छ भन्ने पनि त छैन है होइन।
त्यो पनि छैन।
त्यहाँ पनि त गहन कुराहरू सामान्य तरिकाले भनिराखेको हुन्छ। तर हामीले चाहिँ सोच हो नि त, फेस्टिभल जानुको लागि चाहिँ केही दायराहरू होलान् होइन, त्यहाँ पुग्नको लागि जस्तो टेक्निकल पार्टहरू पनि मलाई लाग्छ कि 60% जति चाहिँ सिङ साउन्ड आदि इत्यादि के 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 छ। स्टोरी त अब युनिभर्सल हुनुपर्छ अर्को कुरा, अथवा युनिभर्सल नभए पनि आफ्नो कुरा चाहिँ कि आफ्नो व्यक्तिगत तरिकाले कनेक्सन हुने त हुनु पऱ्यो। जस्तो गाउँ आएको बाटोलाई हेर्दाखेरि चाहिँ मैले अब टिफमा भनेको टोरोन्टोमा हेर्दाखेरि सुन्दाखेरि दर्शकको प्रतिक्रिया चाहिँ मलाई चाहिँ मेरो बुवासँगको बहुत कनेक्सन भयो भन्ने भन्थ्यो कि त्यहाँको हेर्ने दर्शकहरूले। भनेपछि त त्यहाँको मान्छेलाई छुयो, बुसानमा पनि त्यस्तै प्रतिक्रिया आएन, जहाँबाट नि मैले चाहिँ मेरो बुवालाई सम्झेँ अथवा मेरो छोरालाई छोरीलाई सम्झेँ होइन, मेरो बाल्यकाल सम्झेँ भनेपछि त त्यो चिज भनेको चाहिँ कसरी ठ्याक्कै त्यस्तै त परिवेश नहोला, तर आवश्यकता अथवा अरू बजारले लिएको त्यो अघि पालले जस्तै बजारले ल्याइसकेपछि त आफ्नो सिप क्षमता अथवा एउटा मान्छेलाई चाहिँ जसरी आफ्नै सीमित आफ्नो के भन्छ त्यहीँको स्रोत साधन युज गर्ने मान्छेलाई चाहिँ बजार आइसकेपछि त अर्कै उथल पुथल
गाउँमा बाटो आएपछि त्यसले फाइदा पनि दिन्छ, फेरि कतै कतै बेफाइदा पनि दिन्छ।
बेफाइदा पनि दिन्छ।
त्यसको जिस्ट स्टोरी त त्यही नै हो है।
जिस्ट त्यही हो, त्यही त्यही त्यही।
हस्, thank you दाइ, एकदम गाउँ आएको बाटो म एकदम धेरै प्रतीक्षामा छु। यसको ट्रेलर आएपछि त झन् हाम्रो भाइले मलाई धेरै इन्ट्रेस्ट बनाइरहेको छ। हस्, thank you तपाईँहरूलाई।
हस् हस्।
हामी जेठ 25 गते पक्कै पनि हलमा भेट्छौँ, त्यसपछि दर्शकको प्रतिक्रिया लिन्छौँ।
हस् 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 विजय, हस्, thank you.
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
Goज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।